सबैजनामा नमस्कार। असार महिना सुरु भइसक्यो र जेठको अन्तिममा लोकसेवाले एउटा सार्वजनिक गरेको पाठ्यक्रम हेर्नु भएको होला। अब हुने अर्थात् साउनपछि हुने विज्ञापन वा असारमा पनि हुने विज्ञापनमा यदि तपाई चौथो तहमा फारम भर्नुहुन्छ भने तपाईलाई त्यहाँ एउटा सर्टिफिकेट चाहिन्छ सार्वजनिक संस्थानमा सम्पूर्ण संगठित संस्थानहरूको तयारीको लागि। यदि चौथो तहमा पढ्दै हुनुहुन्छ भने विज्ञापन कहिले होस् थाहा छैन, तर यो सर्टिफिकेट अनिवार्य हुनेछ तपाईलाई। सो मलाई लाग्छ पहिला यो सर्टिफिकेटको लागि लोकसेवाले परीक्षा गराउनेछ, हुन सक्छ। पाठ्यक्रम सार्वजनिक भइसक्यो, डाइरेक्ट परीक्षा मिति सार्वजनिक गरेर असारभित्रैमा पनि परीक्षा लिन सक्छ, ताकि साउनपछि हुने विज्ञापनहरूमा तपाईसँग अभाइलेबल भइसकेपछि नै फारम भर्नुहुन्छ। सो लोकसेवाले फास्ट ट्र्याकमा लिन सक्नेछ। सो यदि तपाईँ यो म तयारी गरेर बस्छु र लिने बित्तिकै म के गर्छु त इक्जाम दिन्छु, किनभने एक वर्ष भनेको छ। यदि तपाईँ पास हुनु भएन भने त अब एक वर्षसम्म कुर्नु पर्ने हुन्छ तपाईँले। सो पास एटलिस्ट हुनै पर्यो, 50 अङ्क म जसरी पनि सोल्भ गर्छु, त्यसको लागि पढाइ सुरु गर्नै पर्यो। बिहान 6:30 बजे जीके र बेलुका वा बिहान 5 बजेको समयमा म्यानेजमेन्ट लगायतका टपिकहरू, आइक्यू सहितका टपिकहरू जति दिएका छन् प्री टेस्टमा, म्याथमेटिक्स आइक्यू छन्, ती सबै टपिकलाई सम्पूर्ण सिलेबसलाई जम्मा 2100मा, त्यो पनि आज जोइन गर्नुभयो भने गराउनेछ र फिजिकल डाउट क्लियरिङ इक्जामको पनि सुविधा राखेको छ काठमाडौँ र जनकपुरमा। यदि तपाईँ कक्षा लिन चाहनुहुन्छ भने दिएको नम्बरहरूमा सम्पर्क गरी वा वाट्सएप बटन अथवा यही मेसेजमा I am interested भनेर कक्षा लिन सक्नुहुन्छ। यति भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।